नमस्ते दर्शकवृन्द, आज हामी तपाईँको माझ एउटा स्पेसल गेस्ट लिएर आइपुगेका छौँ र उहाँको नाम मिस मन्जु थापा। सायद तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ। उहाँ सोसियल मिडियामा पनि धेरै पपुलर हुनुहुन्छ। उहाँले कम्ती समयमा आफ्नो मोडलिङ करियरमा धेरै नाम कमाइसक्नु भएको छ अहिलेसम्म र उहाँलाई सोसियल मिडियामा धेरै धेरै स्वागत छ। र मन्जुजी, तपाईँले हामीलाई आफ्नो मूल्य समय दिएकोमा पनि धेरै धेरै धन्यवाद। मन्जुजी, तपाईँको विषयमा अलिकति जनताको अगाडि राखिदिनु पर्यो। Who is Manju Thapa actually?
Namaste everyone, Jai Hind. I am Manju Thapa from College in Fapri, Siliguri.
र मन्जुजी, सर्वप्रथम तपाईँको विषयमा अलिकति भनिदिनु पर्यो, मन्जु थापा को हो र उहाँको फ्यामिली ब्याकग्राउन्ड के हो?
म मन्जु थापा हो। मेरो फ्यामिलीको ब्याकग्राउन्डमा म र मम्मी मात्रै छौँ एन्ड मेरो फादर एक्सपायर हुनुभयो 2013मा। त्यहाँदेखि मलाई मम्मीले सपोर्ट गर्नुभएको छ।
र तपाईँको बर्थ प्लेस चाहिँ कहाँ हो मन्जुजी?
बर्थ प्लेस मेरो कलकत्तामा भएको थियो।
हजुर,
then Siliguri shift भएको त्यहाँबाट।
सिलगढी कहिले सिफ्ट हुनुभयो?
सिलगढी भयो 10-11 इयर्स।
र तपाईँले आफ्नो मोडलिङ करियरमा अचिभमेन्ट्सहरू चाहिँ के के गरिसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म मैले फर्स्ट अफ अल मैले एचिभ गरेँ Miss Glory of North East 2018 winner on 15 April in Delhi, and next मैले गरेँ 29 जुनमा Miss Teen Republic of India 2018 winner. Thank you.
मन्जुजी, यस्तो अचिभमेन्ट्सहरू पाउँदा तपाईँलाई कस्तो फिल हुन्छ?
I feel very proud and मलाई भेरी ह्याप्पी फिल हुन्छ एन्ड भेरी कन्फिडेन्ट फिल हुन्छ।
तपाईँले मोडलिङ करियर मात्रै किन चुज गर्नुभयो? त्यहाँ यहाँनिर धेरैवटा अब करियर पनि छ है, जसमा तपाईँ जानु सक्नुहुन्थ्यो। मोडलिङ करियरमा मात्रै किन तपाईँले फोकस गर्नुभयो?
First of all, I say that Manushi चिल्लरले मैले मिस वर्ल्ड हुँदाखेरि न्युजमा हेर्दाखेरि त्यतिखेर धेरै कन्फिडेन्समा थिएँ and I am very interested. So उहाँबाट मैले इन्सपिरेसन पाएँ मोडलिङ करियरको बारेमा।
र अझै तपाईँ कोसँग इन्सपायर हुनुभयो?
अझै फर एक्टिङ म चाहिँ श्रीदेवी म्यामसित इन्सपायर भएको। I always love उनको एक्टिङ हेरेर एन्ड I love and उहाँ मेरो एक्ट्रेसमा इन्सपिरेसन हुनुहुन्छ उहाँ पनि।
र अहिलेसम्म तपाईँले अपार्ट फ्रम मोडलिङ तपाईँले फिल्म लाइनमा पनि केही सोच्नु भएको छ र तपाईँले केही फिल्म लाइनमा कुनै अब अफरहरू पाउनु भएको छ भने?
अफर पाएको छु, बट अहिले मैले एक्सपेक्ट गरेको छुइनँ। अब पाएँ भने एक्सपेक्ट गर्छु, म गर्छु एक्सपेक्ट, बट अहिले मलाई पढ्नु पनि छ। बट अगाडि जाँदै अहिले मिस वर्ल्ड कन्टेस्टको लागि मैले एक्सपेक्ट गर्नु पाइनँ।
र यो जुन चाहिँ मिस वर्ल्ड कन्टेस्टमा तपाईँ जानुहुँदैछ है, सुन्नुमा आएको थियो कि तपाईँ काठमाडौँ धेरै छिटो जानुहुनेछ है, र त्यहाँनिर 22nd and 24th सेप्टेम्बरमा है त्यहाँनिर तपाईँ कन्टेस्टमा पार्टिसिपेट गर्नु हुनेछ। यसको विषयमा अलिकति भनिदिए त धेरै राम्रो पनि हुने थियो।
मिस वर्ल्ड कन्टेस्ट यो 22 to 24सम्म हुन्छ। सो काठमाडौँमा हुनेवाला छ। यो कन्टेस्टको नाम हो World Planet and I will try my best to make a India proud. And first of all मैले त हार्डवर्क्स त गर्दैछु, बट म ट्राई पनि गर्छु कि म इन्डिया प्राउड आउँ, जितेर आउँ, विनिङ भएर आउँ। So I will try.
र तपाईँले इन्डियालाई रिप्रेजेन्ट गर्नुहुँदैछ, this is the first time you're representing India.
Yes.
र तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ यो विषयमा?
यो विषयमा म धेरै कन्फिडेन्ट छु, then hard work पनि गर्दैछु and I will try my best.
Modelling career choose गर्नुमा फ्यामिलीले तपाईँलाई कतिको सपोर्ट गर्छ? फ्यामिलीले यस्तो त भन्नु भएन होला तपाईँलाई कहिले कि छोरी मोडलिङ करियर नगर है, अरू अब वेजहरू पनि छ, अरू करियर चुज गर्नु है, मोडलिङ करियरमा नजाऊ, यस्तो त कहिले फ्यामिलीले तपाईँलाई भन्नुभयो?
हजुर, भन्नु भएन। मेरो फ्यामिलीमा म र ममा मात्रै छौँ। अन्त पापा 2013मा एक्सपायर हुनुभएको। सो मेरो मम्मीलाई त्यहाँदेखि मम्माले मलाई मेरो विशेष पुरा गर्नुभएको छ, उहाँले अगाडि बढाउनु भएको छ, हर काममा मलाई सपोर्ट गर्नुभएको छ। And I want to say glad thanks to her and thank you so much for supporting me mom.
र यहाँनिर मोडलिङको कुरा आउँदाखेरि है, यसमा जब तपाईँ ऱ्याम्पमा हुनुहुन्छ है, तपाईँलाई कस्तो फिल हुन्छ जब तपाईँ स्टेजमा हुनुपर्छ, त्यहाँनिर हजारौँ मान्छेले तपाईँलाई हेरिरहेको हुन्छ, तपाईँलाई नर्भसनेसहरू फिल कहिले भएको जस्तो?
फर्स्ट अफ अल म फर्स्ट टाइम हुँदाखेरि नर्भस फिल भयो। Then मैले सोचेँ कि म अहिले नर्भस यहाँसम्म त म पुगिसकेँ, म अहिले नर्भस फिल गरेर के गर्छु, अझै अगाडि बढ्छु, ट्राई गर्छु कन्फिडेन्सली। Then मैले ट्राई गरेँ।
र तपाईँ त अहिले सोसियल मिडियामा पनि धेरै अब फेमस हुनुभएको छ है, हेर्नुमा आएको थियो तपाईँको फोटोजहरू पनि सोसियल मिडियामा धेरै आइपुगेका छन्। र यहाँनिर तपाईँले जनताको अगाडि केही म्यासेज राख्नु चाहनुहुन्छ भने, because तपाईँ 22nd र 24th तपाईँको कन्टेस्ट पनि छ काठमाडौँमा है, यो विषयमा जनताको अगाडि केही?
हजुर, म भन्न चाहन्छु उहाँहरूले मलाई सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोजहरू, मेरो फोटोहरू, पिक्सहरू, एन्ड मलाई अझै अगाडि बढाउनुहोस् अन्त रिप्रेजेन्ट गरौँ म इन्डियालाई। सो ट्राई गर्छु म मेरो बेस्ट एन्ड तपाईँहरूको पनि मलाई सपोर्ट र हेल्पको जरुरत छ एन्ड सेयरको एन्ड तपाईँको ब्लेसेसको जरुरत छ। Thank you so much.